सो एस्थमा टपिकको पार्ट टूमा तपाईँहरूलाई स्वागत छ। सो एस्थमाको पार्ट टूमा छौँ हामी। केमा छौँ? एस्थमाको पार्ट टूमा छौँ। सो एस्थमाको पार्ट टूमा हामीले जुन पहिला जुन ड्रगको कुरा गर्छौँ, that is anti muscarinic drug। के त? Anti muscarinic drug। So anti muscarinic ड्रगहरू भनेको दुईटा मेन हामीले याद राख्नुपर्छ, इप्राट्रोपियम ब्रोमाइड र टायोट्रोपियम ब्रोमाइड। के रे? इप्राट्रोपियम ब्रोमाइड र टायोट्रोपियम ब्रोमाइड। यो दुईटा ड्रग तपाईँले याद हुनु पर्यो। यो दुईटा ड्रग के हो? एन्टी मस्क्यारिनिक एजेन्ट हो। अब हामी हेर्छौँ यो दुईटा ड्रगले कसरी काम गर्दो रहेछ। ल, so the two drugs are ipratropium bromide र अर्को भयो टायोट्रोपियम ब्रोमाइड है। सो इप्राट्रोपियम ब्रोमाइड र टायोट्रोपियम ब्रोमाइडले कसरी काम गर्छ त? सबभन्दा पहिला के बुझ्नु पर्यो, यो दुईटा ड्रगले के गर्छ त? जुन ब्रोङ्काइमा हुने स्मुथ मसल सेल हुन्छ, त्यो स्मुथ मसल सेलमा पाइन्छ M3 receptor. के रिसेप्टर पाइन्छ रे? M3 receptor. यो रिसेप्टरले नर्मली के काम गर्छ त? यो रिसेप्टरले के गराउँछ त? कन्ट्र्याक्सन अफ स्मुथ मसल गराउँछ। के गराउँछ? Contraction of smooth muscle. के गराउँछ त? Contraction of smooth muscle of bronchi। यानि कि जुन ब्रोङ्काई हुन्छ, ब्रोङ्काईमा भएको स्मुथ मसललाई कन्ट्र्याक्ट गराउँछ र ब्रोङ्काईको स्मुथ मसल कन्ट्र्याक्ट गर्यो भने ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ कि डाइलेसन हुन्छ भने के हुन्छ? ब्रोङ्काईको स्मुथ मसल कन्ट्र्याक्ट गर्यो भने ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ कि डाइलेसन हुन्छ? कन्स्ट्रिक्सन हुन्छ। रिल्याक्स गए पो डाइलेसन हुन्थ्यो, होइन? सो के हुन्छ? ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ। यानि M3 रिसेप्टरले ब्रोङ्को कन्स्ट्रिक्सन गराइरहेछ। सो मैले त अब आस्थमाको पेसेन्टलाई ब्रोङ्को डाइलेसन गर्नु पर्यो त। त्यही भएर म के गर्छु? यो M3 रिसेप्टरलाई के गर्छु? इन्हिबिट गरिदिन्छु। सो म यस्तो ड्रग दिन्छु जसले M3 रिसेप्टरलाई के गरिदिन्छ? इन्हिबिट गरिदिन्छ। सो यो इप्राट्रोपियम ब्रोमाइड र टायोट्रोपियम ब्रोमाइडले के गर्छ त? यो M3 रिसेप्टरलाई इन्हिबिट गरिदिन्छ। के गर्छ? हो। सो M3 रिसेप्टरलाई, सो यसको एमओए के भयो त? एमओए होइन, मेकानिजम अफ एक्सन के भयो त कि this drugs होइन इन्हिबिट M3 receptor र M3 receptor inhibit भयो भने के हुन्छ त? तपाईँलाई रिल्याक्सेसन अफ स्मुथ मसल हुन्छ, कन्ट्र्याक्सन त हुँदैन। के हुन्छ? Relaxation of smooth muscle. अब स्मुथ मसल सेलको रिल्याक्सेसन भयो भने ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ कि डाइलेसन हुन्छ? रिल्याक्सेसन हुँदाखेरि के हुन्छ?
रिल्याक्सेसन।
डाइलेसन। यानि के हुन्छ? ब्रोङ्को डाइलेसन। सो यही हो यसले काम गर्ने तरिका कि M3 रिसेप्टरलाई इन्हिबिट गर्छ या ब्लक गर्छ र M3 receptor inhibit र ब्लक भयो भने रिल्याक्सेसन अफ स्मुथ मसल हुन्छ, ब्रोङ्को डाइलेसन हुन्छ। सो जुन M3 receptor हुन्छ होइन, स्मुथ मसलमा पाइने M3 रिसेप्टरलाई ब्लक गरेर होइन के गर्यो त? यसलाई के गरिदियो? ब्लक गरेर स्मुथ मसल चाहिँ रिल्याक्सेसन गर्यो र यो कारणले के गर्यो? ब्रोङ्को डाइलेसन भयो। कुन कुन बेला युज गर्ने? त्यसलाई पनि हामीले के के युज गर्ने त? एउटा एस्थमामा युज गर्ने होइन, यसलाई एजमा भन्छौँ, सिओपिडीमा युज गर्ने है। भइहाल्यो, दुईटा मात्रै याद राख। यसको साइड इफेक्ट के हो त? साइड इफेक्ट भनेको ड्राई माउथ, सबै कुरा सुकाइदिने क्या, ड्राई माउथ ड्राई गरिदिने, कन्स्टिपेसन है। त्यसपछि तपाईँलाई के भयो त? पेसाब पनि हुँदैन, युरिनरी रिटेन्सन है। त्यसै गरी तपाईँलाई टाउको दुख्छ, हेडेक हुन्छ, डिजिनेस हुन्छ, ठिक छ नि? आँखा धमिलो हुन्छ, यानि कि ब्लर्ड भिजन हुन्छ, राम्ररी देख्दैन कुराहरू बाहिर हेर्दाखेरि। सो यसको के भयो? साइड इफेक्ट भयो, ठिक छ। अर्को, अब तपाईँले कस्तो मान्छेहरूमा दिँदाखेरि अलि विचार पुऱ्याउने भनेपछि यसको हामीले के हेर्छौँ त? अब यसको हामी कन्ट्रा इन्डिकेसन हेर्छौँ, यानि कि कोही मान्छेलाई यदि अब एलर्जिक रियाक्सनहरू पहिलाबाटै यो ड्रगको भइरहेको होला भने नदिने। अर्को कसलाई नदिने भनेपछि किडनी डिजिज, यानि रिनल डिजिज छ भने, पहिलेबाट किडनी उसको खराब छ भने नदिने, ठिक छ। ल, र अर्को जसलाई अब उसको डोजको याद राखौँ। डोज भनेको यसको कति हो त? 20देखि 40 एमसिजी। एमसिजी भनेको माइक्रोग्राम। के त? माइक्रोग्राम। के त? माइक्रोग्राम। प्राय ड्रग हुन्छ एमजीमा, तर यो छ एमसिजीमा। ल्युकोट्राइन एन्टागोनिस्ट भनेको एउटा one of the famous drug used in asthma। यसमा हामीले एकदम इम्पोर्टेन्ट ड्रग भनेको मोन्टेल्युकास्ट, के रे? मोन्टेल्युकास्ट र अर्को भनेको जाफिरलुकास्ट। के रे? मोन्टेल्युकास्ट र जाफिरलुकास्ट। मार्केटमा सबभन्दा बढी पाइने भनेको मोन्टेल्युकास्ट हो।
अब यो मोन्टेलुकास र जाफिरलुकासले कसरी काम गर्छ त? त हेर्नुहोस्, तपाईँलाई मैले एस्थमा पढाउने बेला के भनेको थिएँ कि जुन हाम्रो इओसिनोफिल छ, होइन, इओसिनोफिल र अर्को मास्ट सेल, यो सेलहरूले के गरिरहेको हुन्छ त? यो सेलहरू कुनै पनि एलर्गनको रेस्पोन्समा, so these above cells in response to allergen, होइन, इन रेस्पोन्स टु एलर्गन, एलर्गनको रेस्पोन्समा के गर्छ त? They produce cytokines र ल्युकोट्राइन्स। के त? ल्युकोट्राइन्सले सर्ट फर्ममा हामी एलटिएस पनि भन्छौँ है। सो के मैले भने कि कुनै पनि एलर्गनको, यानि कि कुनै पनि पोलेन ग्रेन भयो, डस्ट भयो, स्मोक भयो, त्यसको रेस्पोन्समा तपाईँलाई एउटा आस्थमा हुने टाइपको मान्छेमा के हुन्छ त? इओसिनोफिल र मास्ट सेलहरूले के के प्रड्युस गर्छ त? साइटोकाइन र ल्युकोट्राइन प्रड्युस गर्छ। यो साइटोकाइन र ल्युकोट्राइनले मैले पहिला पनि भनेको थिएँ, के गराउँछ त? यिनीहरूले के गरेर आउँछ त? तपाईँले ब्रोङ्को कन्स्ट्रिक्सन गराउँछ। के गराउँछ? ब्रोङ्को कन्स्ट्रिक्सन गराउँछ। के गराउँछ त? ब्रोङ्को कन्स्ट्रिक्सन गराउँछ। सो ल्युकोट्राइनको C4 र D4 दुईटा टाइप अफ ल्युकोट्राइन जुन प्रड्युस हुन्छ, यो दुईटा टाइप अफ नै इम्पोर्टेन्ट ल्युकोट्राइन हो। यसैले मेन के गराउँछ त? ब्रोङ्को कन्स्ट्रिक्सन गराउँछ। के गराउँछ? ब्रोङ्को कन्स्ट्रिक्सन गराउँछ। अब यो जुन ल्युकोट्राइन प्रड्युस हुन्छ, यो ल्युकोट्राइनले के गर्छ त? ल्युकोट्राइन्सहरूले तपाईँलाई एक्ट गर्छ केमा त? स्मुथ मसलमा। केमा एक्ट गर्छ त? स्मुथ मसलमा। र स्मुथ मसलमा एक्ट गरेपछि यो ल्युकोट्राइन्सले के गर्छ त? ल्युकोट्राइनको लागि रिसेप्टर हुन्छ। सो ल्युकोट्राइनको के हुन्छ प्रेजेन्ट? रिसेप्टर। ठिक छ। So leukotriene receptor are present in smooth muscle। ठिक, leukotriene receptor are present in smooth muscle। Confuse नहुने, रिसेप्टरहरू एउटा मसलमा धेरै किसिमका रिसेप्टर हुन्छन्, जस्तो बिटा 2 रिसेप्टर पनि हुन्छ, M3 receptor पनि हुन्छ, ल्युकोट्राइन्स रिसेप्टर पनि हुन्छ है। अब बिटा 2ले युजली के काम गर्छ त? रिल्याक्स गर्छ स्मुथ मसललाई। M3 र एलटी यो दुइटैले के गराउँछ? कन्ट्र्याक्ट गराउँछ। के गराउँछ? स्मुथ मसललाई कन्ट्र्याक्ट गराउँछ। त्यही भएर यदि तपाईँले बिटा 2लाई स्टिमुलेट गर्यो भने ब्रोङ्को के हुन्छ? डाइलेसन हुन्छ। तर यो दुइटाले स्टिमुलेट गर्यो भने के हुन्छ? ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ। त्यही भएर त हामीले बिटा 2लाई हामीले एन्टागोनिस्ट दिएको थियौँ कि एगोनिस्ट दिएको थियौँ? हामीले बिटा 2को के दिएको थियौँ? एगोनिस्ट। तर यो दुइटाको हामीले के दियौँ? रियलमा के दियौँ त? खासमा एन्टागोनिस्ट दियौँ। किन? मैले यो दुइटाको कामलाई त रोक्नु पर्ने हो नि त खासमा, हो कि होइन? यो दुइटाको कामलाई रोक्यो भने न तपाईँले ब्रोङ्को कन्स्ट्रिक्सन हुँदैन। त्यही भएर मैले यो दुइटाको के दिएको थिएँ? एन्टागोनिस्ट, अनि के अपोजिट काम गर्ने। तर बिटाको लागि मैले के दिएँ? बिटा जस्तै काम गर्ने एगोनिस्ट दिएँ, ताकि उसले रिल्याक्सको रिल्याक्सै गराओस्। अब बुझिरहेको छौ कन्सेप्ट? ठिक छ। सो यो ल्युकोट्राइन रिसेप्टरमा तपाईँले कसले काम गर्छ त? ल्युकोट्राइन C4 र ल्युकोट्राइन D4ले काम गर्छ। कसले कसले काम गर्छ? ल्युकोट्राइन C4 र ल्युकोट्राइन D4। What is the mechanism of action? So mechanism action ड्रगको के हो त? This drugs, यो जुन मोन्टेलुकास र जाफिरलुकास छ, this drug, होइन, ब्लक ओर के भन्छ, inhibit leukotriene receptor present in smooth muscle। Smooth मसलमा भएको ल्युकोट्राइन रिसेप्टरलाई के गर्छ? इन्हिबिट गरिदिन्छ, ब्लक गरिदिन्छ है। अब ल्युकोट्राइन रिसेप्टरै ब्लक भयो भने, होइन, ल्युकोट्राइन रिसेप्टर चाहिँ, हेर गाइस, ल्युकोट्राइन रिसेप्टर चाहिँ ब्लक भयो भने चाहिँ के हुन्छ त? सो त्यो भयो भने के हुन्छ? तपाईँलाई ल्युकोट्राइन मेडिएटेड ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ? हुँदैन। यानि के हुन्छ? स्मुथ मसल सेलको रिल्याक्सेसन हुन्छ। स्मुथ मसलको के हुन्छ? रिल्याक्सेसन हुन्छ। अब स्मुथ मसल सेल रिल्याक्स भयो भने ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ कि डाइलेसन? ब्रोङ्को डाइलेसन हुन्छ। के हुन्छ? ब्रोङ्को डाइलेसन हुन्छ। सो यसरी काम गर्छ ल्युकोट्राइन एन्टागोनिस्टले। साइड इफेक्ट के हो त? यसको साइड इफेक्ट मेन तपाईँले के हो त? एकदम धेरै सेफ ड्रग हो, खासै धेरै साइड इफेक्ट हुन, कहिलेकाहीँ टाउको दुख्न सक्छ। यसको साइड इफेक्टमा के हो त? टाउको हेडेक हुन सक्छ, कहिलेकाहीँ कति मान्छेले ऱ्यासेस आउन सक्छ है। र कति मान्छेमा इओसिनोफिलको मात्रा इन्क्रिज हुन्छ ब्लडमा। ब्लडमा के हुन्छ? इओसिनोफिलको मात्रा इन्क्रिज हुन्छ। यो कुरालाई हामी इओसिनोफिलिया पनि भन्छौँ। के भन्छौँ त? इओसिनोफिलिया। के भन्छौँ त? इओसिनोफिलिया। इओसिनोफिलिया भनेको इओसिनोफिल बढ्नु।
अब अर्को हामीले एकदम इम्पोर्टेन्ट ड्रग भनेको के हो? Mast cell stabiliser. के त? Mast cell stabiliser. अब के हो त मास्ट सेल स्टेबिलाइजर भनेको त? हेर्नुहोस्, मैले तपाईँले के भनेको थिएँ कि जुन मास्ट सेल हुन्छ, यो मास्ट सेलले के रिलिज गर्छ त? Histamine and heparin. के रिलिज गर्छ? Histamine and heparin. यो हिस्टामिनले के गर्छ रियलमा? ब्रोङ्को कन्स्ट्रिक्सन गर्छ कि डाइलेसन? ब्रोङ्को कन्स्ट्रिक्सन गर्छ। के गर्छ हिस्टामिनले? ब्रोङ्को कन्स्ट्रिक्सन गर्छ। के गर्छ हिस्टामिनले? ब्रोङ्को कन्स्ट्रिक्सन गर्छ। ठिक छ त? एक्चुअली हिस्टामिन यो मास्ट सेलबाटै निस्केर हिस्टामिन निस्कियो त। मास्ट सेल एक्चुअली मास्ट सेलबाट हिस्टामिन निस्किनको लागि मास्ट सेल फुट्नुपर्छ। के हुनुपर्छ? फुट्नुपर्छ। सो हामी यस्तो ड्रग दिन्छौँ कि मास्ट सेललाई फुट्नै दिँदैन। मास्ट सेलै फुटेन भने हिस्टामिन बन्छ त? हिस्टामिनै बनेन भने ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ त? के भइहाल्छ? Broncho dilation. So यसको एमओए के भयो त? सो मास्ट सेल स्टेबिलाइजरको एमओए कसैले सोध्छ भने के हुन्छ त? These drugs stabilize the mast cell. मास्ट सेललाई स्टेबल गरिदिन्छ। त्यसको कारणले गर्दाखेरि के हुन्छ तपाईँलाई? No breakdown of mast cell. मास्ट सेलको ब्रेकडाउन हुन्छ? हुँदैन। So no release of histamine. हिस्टामिनको पनि रिलिज हुँदैन। No release of histamine. अब हिस्टामिन रिलिज भएन भने तपाईँले के हुन्छ? ब्रोङ्को कन्स्ट्रिक्सन पनि हुँदैन। So no broncho constriction. अब ब्रोङ्को कन्स्ट्रिक्सन नभए के हुन्छ? ब्रोङ्को डाइलेसन हुन्छ। ठिक छ? सो के हुन्छ त? ब्रोङ्को डाइलेसन। त बुझ्यो नि कसरी काम गर्यो? ओके। अब मास्ट सेल स्टेबिलाइजरको साइड इफेक्ट के हो त? यसको साइड इफेक्ट भनेको तपाईँले के हो त? थ्रोट इरिटेसन गराउन सक्छ, यानि घाँटी कहिले काहीँ चिलाउन सक्छ मान्छेलाई है, कहिले काहीँ खोकी हुन सक्छ। के हुन सक्छ? कफ हुन सक्छ है। धेरै यसको इम्पोर्टेन्ट छैन।